श्री परम मंगलमय परात्पर अखिलेश्वर कारुण वरुण वरुणामय भक्तवाञ्छित वेदमूल तडिद्युत जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको मुखारविन्दबाट निस्केको साक्षात् गरुड पुराण। यहाँहरू समक्ष हामी गरुड पुराणको माध्यमद्वारा हामी जनजनमा शतपात्र होस्, शतमार्ग होस् र जीवन उत्तम गतिमा होस् भन्नको खातिरमा र जीवनमा दान अवश्य नै गर्नुपर्दो रहेछ अथवा कर्म अवश्य गर्नुपर्दो रहेछ भन्ने विषयमा सम्पूर्ण पुराण लिएर आउनेछौँ। तर त्यही प्रसङ्गमा हामी गरुड पुराण लिएर आएका छौँ। अरू दिन जस्तै आज पनि हामी यहाँ अनेक विषयहरू माध्यम विषय वस्तु भनेको गरुड पुराण, तर जीवात्मा काम क्रोध लोभ मोह मद मत्सर्यको कारणबाट नरकको वास हुँदो रहेछ। त्यो नरकमा नजाओस् भन्नको खातिरमा ती यमका पार्षदहरूले यहाँहरूलाई त्यो जीवात्मालाई सम्झाइरहेको थियो। जब मनुष्यले जीवात्माले पाप गरिसकेपछि, मनुष्यले पाप गरेपछि नरकको वास हुँदो रहेछ। त्यो नरकको वास हुँदाखेरि यमका पार्षदले च्याप्प समातेर लिएर जाँदो रहेछन्। अनेकौँ द्वादशादित्य 12वटा घाम लागेको तातोमा हिँड्नु पर्ने, न छारी हुने, न खान पिउन केही नपाउने, त्यही माथि कोर्रा हान्ने, लाठीले तान्ने, लकार्ने, पिट्ने, त्यस्ता किसिमका यातना गर्दै लिएर जाँदाखेरि धिक्कार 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 म धिक्कार। मनुष्य जीवन पाएर पनि दुर्लभ हो मानुषो देहो देहिनम क्षणभङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ वैकुण्ठ प्रिय दर्शनम। यस्तो मनुष्य चोला, अत्यन्त दुर्लभ मनुष्य चोला पाएर पनि जीवात्माले अनि गलत बाटो गरेर नरकको बास हुनु पर्यो भने त पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे पुनरपि बार बार मर्नु, बार बार जन्मिने भयो। तर मनुष्य चोला फेरि राम्रै फेरि मरेर फेरि राम्रो ठाउँमा जन्मिन पाए त हुन्थ्यो। अन्य योनिमा गयो भने त के दशा हुन्छ, के पीडा हुन्छ, के यातना हुन्छ। त्यो यातना, त्यो दुःख नहोस् भनेर गरुडलाई परमपिता परमात्माले सम्झाएको प्रसङ्ग यहाँहरू समक्ष। ती अत्यन्त दुःखदायी, अत्यन्त कष्टमा परेका ती जीवात्मा पापीजनहरू अनि अत्यन्त रुन्छन्, घुरघुरा दुरु दुरु रुन्छन्। घरि आमालाई सम्झेर रुने, घरि बाबालाई सम्झेर रुने, इष्टमित्र बन्धु बान्धव आदिलाई सम्झेर रुने, लौ न परमपिता परमात्मा म दुःख पाएँ। अनि दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः तत्रापि दुर्लभम भन्ने वैकुण्ठ प्रियदर्शम। यस्तो अत्यन्त पावन भएको, पवित्र भएको, अत्यन्त दुर्लभ भएको यो मनुष्य चोलन पाएर मैले सत्कारमा न मैले पूजा गरेँ, न मैले पाठ गरेँ, न धर्मको कुरा माने, न मैले कर्म गरेँ, न म आमाको, न बाबाको, न गुरुजनको, न वेदको, न पुराणको कुरो मैले कहिले मानिनँ, न पाञ्चन पीठस्थ देवता म मध्ये गणेशको पूजा गरिनँ, देवीको पूजा गरिनँ, मैले दुर्गाको पूजा गरिनँ, रामको पूजा गरिनँ, विष्णुको पूजा गरिनँ, सूर्यको पूजा गरिनँ, मैले शिव भगवान शिव साम्ब सदा शिव भनेको शिवम कल्याणम ददाति इति शिव त त्यस्ता कल्याण एकपटक शिव भन्ने शब्द लियो भने के नाम लियो भने सम्पूर्ण अहिलेसम्म गरेका पापहरू नष्ट हुने त्यस्ता शिवम कल्याणम ददाति इति शिव त त्यस्ता शिवजीको मैले कहिले नाम लिइनँ। कति औँसी आए, कति पूर्णिमा गए, कति द्वादशी आए, कति तिथि पर्व, उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला मुहूर्तहरू आए, मैले शिवको मन्दिरमा गएर कहिल्यै पनि मैले भगवानको सेवा अर्चना ध्यान मनन चिन्तन कीर्तन कहिल्यै गरिनँ। न देवीको दुर्गा, न देवीको, न दुर्गाको, न रामको, न गणेशको, न कुनै पनि देवी देवताको अर्चना वन्दना केही गरेँ, न पूजा गरेँ, न पाठ गरेँ, न जप गरेँ भनेर आफै भन्छ। त्यही प्रसङ्ग यमका पार्षदहरूले हे जीवात्मा तैँले कहिले देवी देवताको पूजा गरिनस्, ध्यान गरिनस्, मनन गरिनस्, चिन्तन गरिनस्, अतिथिको सत्कार गरिनस्, त कहिले मिठो बोलिनस्, सधैँ कर्कश शब्द बोलिसो, अतिथिको अर्पण गरिनस्, तर्पण गरिनस्, समर्पण गरिनस्, जीवनमा हुनुपर्ने अर्पण तर्पण समर्पण तीनवटा मध्ये एउटा पनि गरिनस् के। अब तैँले त्यस्तो न कहिले दान गरेको, न पुण्य गरेको, न धर्म गरेको, न कर्म गरेको, न अर्काको कुरो मानेको, न जानेको, त्यस्ता त अधोगति गएका जीवात्मालाई अब नरकको बास नगराएर कसलाई गराउनु? अब तैँले गरेर केही हुनेवाला छैन।
तेरो जुनी भनेको धिक्कार धिक्कार। हे पापी, तैँले आफ्नो जीवनलाई आफ्नो गोडामा आफैले बञ्चर हानिस्, त अब पछुताएर काम छैन, धिक्कार गरेर काम छैन भनेर यमका पार्षदले त्यो पापी जीवात्मालाई भन्छन्। ओहो हो रहेछ, तर मैले सुनेका थिएँ, तर मैले जानेका थिएँ, मानिनौ। पापलाई म उक्काम्ला भन्ने त्यो भावना भएर त्यो पापलाई उक्काम्ला भनेर मैले कसैको कुरो मानिन भनेर जीवात्माले भन्यो क्या। न नित्यदानं न गवानिकं कृतं न वेदशास्त्रार्थ वच प्रमाणितं। न अन्नदान गरे हो रहेछ, गर्नु पर्दो रहेछ, न अन्नदान गरे, न गाईको सेवा गरे, न शास्त्र अनुसार कर्म गरे, न कथा श्रवण गरे, न महापुरुषकोहरूको सेवा गरे, न कसैलाई सेवा सत्कार गरे, न पतिलाई मान गरे, पत्नीलाई न माया गरे, न सासूको न ससुराको आज्ञा माने, न सेवा गरे, न कुनै तिथि व्रत उपवासहरू गरे, कुनै तीर्थ व्रत कुनै धाम भगवानको धाममा गइन भनेर सारा गर्नु पर्दो रहेछ। आँखाले परमपिता परमात्माको ध्यान मना झाँकीलाई दर्शन गर्नु पर्दो रहेछ। यी कान भनेका यी कानले परमात्माका गुणानुवाद भएका चर्चा परिचर्चा पक्क समय मिलाएर सुन्नु पर्दो रहेछ। नाक भनेका संसारका विषयवस्तु वासना मिठो स्वाद लिएर आउन होइन, परमपिता परमात्मालाई चढेको वस्तु सुन्नु पर्दो रहेछ। जिउलाले राम मुखमा परमात्माको प्रसाद, हातले सेवा र गोडाले तीर्थव्रत गर्नु पर्दो रहेछ। त्यो नगरेको त्यो नगर्दा, गुरुहरूको कुरो नमान्दा, शास्त्र वेद पुराणको कुरो नमान्दा मैले यो दशा पाउनु पर्दो रहेछ परमात्मा। तर छन्जरी मात्रै छन्, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेरी टेढी, सारा छन्जरी मात्रै छ। त्यति बेला सारा मेरा जन थिए, अहिले मैले यो दुःख पाएँ, कष्ट पाएँ, यातना पाएँ, यो पीडा पाएको जीवात्मा अत्यन्त टाउकोमा समातेर धुर्र धुर्र आफ्नै जीवनलाई धिक्कार गर्दछ राजन। अब बाँकी अंशमा तपाईँ यसरी त्यो जीवात्मा रुँदै रुँदै जाँदा, जब जाँदा जाँदै जाँदा जाँदै गर्दा दश सप्त बिनान्यको वायु वेगेन गच्छति अष्टादश दिने तार्छम प्रेत्य सोमपुरम व्रजेद। त्यसरी यमका पार्षदले सजाय दिँदै त्यो दुःख पाउँदै, त्यो कष्ट पाउँदै, त्यो यातना पाउँदै घरका जनलाई स्मरण गर्दै, आफूले गरेको कर्मलाई स्मरण गर्दै त्यो जीवात्मा, त्यो गतिको पापी जीवात्मा 17 दिनसम्म वायुको गतिले हिँड्दा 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 हिँड्दै गर्दै जाँदा 18 दिनका दिन सोमपुर नाम गरेको नगरमा जान्छ। त्यहाँ सारा प्रेतहरूको ठुलो समूह छ, पुरा बसअड्डा जस्तो ठुलो समूह छ। त्यहाँ पनि एक दिन मात्रै बसेर 19 दिनका दिन पुष्पभद्रा नदीको किनारमा ठुलो रुखको छारीमा बसेर केही क्षण विश्राम गरेर अनि थाकेर हैरान परेर लम्पट परेको बेलामा त्यो पापी जीवात्माले आफू आफ्ना घरका सदस्यहरूले दिएको जल अन्यहरू आफूले गरेको कर्मलाई सम्झेर उहाँ घरमा दिएका त्यो जल अन्नहरू खाएर आफूले गरेको कर्महरूलाई सम्झेर यमदूत सम्झिँदै गरेको बेलामा अनि यमका पार्षद आएर भन्दछन्, क्वधनं कसुत जाय कसुरिन त्वञ्च बान्धवा को कर्मोपार्जितं भोक्ता मुढ याहि चिरम पथि। त्यसरी घरका इष्टमित्र बन्धु बान्धवहरू सारालाई सम्झेको बेलामा, आफ्नो कर्म सम्झेको बेलामा, आफूले गरेको कर्मलाई स्मरण गरेको बेलामा यमका प्रसाद आएर हे जीवात्मा के सम्झेको के टोलाएको भनेर भन्छन्। राजन, के पुत्र, के धन, के स्त्री, के बन्धु बान्धव इष्टमित्र के यी भनेका दुई दिनका मेला हुन्, अतिथिहरू हुन्। जस्तै जीवनमा सुख भनेको अतिथि जस्तो, दुःख भनेको जीवन भनेको दुःख नै दुःख हुँदा झैँ ती इष्टमित्र बन्धु बान्धव भनेका त दुई दिनका पाहुना जस्ता अतिथि हुन्। अब तिनीहरूलाई सम्झेर केही काम छैन, आफूले गरेको कर्मलाई सम्झ बरु त्यो सम्झेर पनि काम छैन, आफूले गरेको कर्म प्रधान हो। त्यसैले आफूले गरेको कर्मलाई भोग गर भने। अहिले आलु लगाइयो भने आलु खन्ने बेला आलु खन्न पाइन्छ, म्यावाको रुख लगाइयो भने म्यावा खान पाइन्छ, आँपको रुख लगाएर सुन्तला कहिले पनि खान पाइँदैन। तिमीले त्यति बेला राम्रो कर्म गरेको भए तैँले काम लाग्ने थियो राजिनो। भगवानको ध्यान मनन चिन्तन रूपी कर्मले, भगवानको नाम रूपी ब्याङ्कमा राखेको भए अहिले एटिएमले काम गर्ने, नत्र भने बेलामा पैसा नकमाएको, ब्याङ्क नखोलेको, एटिएममा ब्याङ्कमा पैसा नराखेको अनि पछि गएर कहाँ पाइन्छ र? त्यस्तै नै धर्मरूपी ब्याङ्कमा सत्कर्मरूपी यदि धन रहेछ भने त्यति बेला काम लाग्ने, अब केही काम लाग्दैन भनेर यमका पार्षदले सम्झाउँछन्। अब तिमीले त्यति बेला आशु शीघ्रम तुष्यति इति आशु शीघ्रम तुष्यति इति आशुतोषः, अत्यन्तै चाँडै अत्यन्त सन्तुष्ट हुने देवादिदेव भगवान साम्ब सदा शिवजीको कहिले तिमीले ध्यान गरेनौ, मनन गरेनौ, चिन्तन गरेनौ, हरिहरात्मक आचमन गरेनौ, जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिको चरणारविन्दको तिमीले कहिले चिन्तन गरेनौ। अनि भगवान नारायण भगवान कृष्णचन्द्र परमात्मा विश्वको नायकलाई प्रसन्न हुने द्वादश अक्षरले युक्त भएको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र तिमीले कहिले जपेनौ। गुरुले सत्कर्म गरे, सत्मार्गमा चल, ध्यान यो चाहिँ अन्तरात्मा शुद्ध हुन्छ भनेर गुरुले मन्त्र दिनु, गुरुको मन्त्र पनि तिमीले कहिले जपेनौ। त्यो मात्रै कहाँ हो र अन्तरात्मामा जब शरीर नै आत्मा शुद्ध हुने 32 अक्षरले युक्त भएको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने मन्त्र कहिले जपेनौ। अनि गुरुको कहिले आज्ञा मानेनौ, बाबा आमाको कहिले आज्ञा मानेनौ, आफन्तजनहरू ठुलाको कहिले आदर गरेनौ, आफूभन्दा सानालाई तिमीले कहिले पनि आदर गरेन, माया गरेनौ, गाईको मान गरेनौ, तुलसीको मान गरेनौ, वेदको मान गरेनौ, सम्मान गरेनौ, पुराणको सम्मान गरेनौ, घरमा आएका अतिथिको तिमीले कहिले सत्कार गरेनौ। अनि जुन समयमा तिमीले पुराण आदि सुन्नुपर्ने त्यो बेलामा सुनेनौ, हितको काम गर्नुपर्ने तिमीले त्यति बेला गरेनौ। जीवनमा तिनटा कल्याण गर्नुपर्ने अर्पण तर्पण समर्पणको भाव भनेको हो, तिमीले त्यति बेला कहिले पनि गरेनौ, परोपकार कहिले गरेनौ। अनि त्यसपछि पुण्यको रुख लगाए स्वर्ग को वास हुने र पापको रुख लगाए नरकको वास हुने, यो जान्दा जान्दै पनि तिमीले कहिल्यै सत्कर्म गरेनौ भने यमका पार्षदहरूले त्यो जीवात्मालाई है। अत्र दत्तम सुतै पौत्रे स्नेहादवा कृपया अथवा मासिकम पिण्डमस्नाति तत सौरीपुरम व्रजेद। जब एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन 11 12 दिनका दिन सारा कर्म सकिसकेपछि त्यो जीवात्मा 19 दिनका दिन त्यो सौमपुर पुष्पभद्र नाम गरेको नदी ठाउँमा गएर घरका आफन्तजनले दिएको अन्न जल खाएर आफूले गरेका कर्महरूलाई स्मरण गर्दा, घरमा भएका आफन्तजनलाई स्मरण गर्दा यमका पार्षदले भनेको प्रसङ्ग थियो। त्यसरी गएर 45 दिनमा गरिने कर्मलाई नगेन्द्र भन्ने सहर, नरेन्द्र भन्ने सहरमा गएर अनि सौरी नाम गरेको नगरमा जान्छन्। त्यहाँ केही दिन क्षण बसेर नरेन्द्र भन्ने सहरमा पुग्छ। त्यहाँ त्रैमासिक भनेको 45 दिनसम्म, 45 दिनका दिन जो पिण्ड दिइन्छ, जल दिइन्छ, अन्न दिइन्छ, ब्रह्मभोज गराइन्छ, त्यो यहाँको दिएको कर्मले तृप्ति भएर त्यहीँ बस्छन् केही क्षण। तृतीय मासे तृतीय सम्प्राप्ते प्राप्य गन्धर्व पत्तमम। जब 3 महिनामा गन्धर्व नाम गरेको नगरमा पुग्छ र आफन्तले दिएको, छोराहरूले दिएको, छोरीहरूले दिएको, आफन्तजनले दिएको अन्न खान्छ जीवात्माले। अनि 4 महिनामा शैलापुर नाम गरेको नगरमा पुग्ने, पाँचौँ महिनामा क्रौञ्च नाम गरेको नगरमा पुग्ने। त्यहाँ त्यो क्रौञ्चपुर नाम गरेको नगरमा 5 महिनाको कर्ममा गएर आफूले दान र पुण्य गरेको रहेछ भने, सत्कर्म गरेको रहेछ भने, आफूले भन्न आफ्नै हातले आफ्नै आफूले नै गरेको कर्म रहेछ भने त्यहाँ काम लाग्ने। कुनै दिन जलदान गरेर छन् जल खान पाइने, अन्न आफ्नै हातले गरेको रहेछ, दान गरेको रहेछ र अन्न खान पाइने। त्यति बेला दिनदुखी माथि उपकार गरेको रहेछ भने त्यहाँ काम लाग्दो रहेछ पाँचौँ महिनाको समयमा। अनि कुर्र भन्ने सहरमा पुग्ने, 6 वर्षमा 6 महिनाभित्र चित्रभवन भन्ने सहरमा पुग्ने। त्यहाँ आफै हातले भान्जा भान्जी ज्वाइँ चेला इष्टमित्र साधु सन्त महापुरुषलाई यदि सेवा गरेको रहेछ, सत्कार गरेको रहेछ, दान गरेको रहेछ भने त्यहाँ पाउने। अनि त्यसै प्रकार सप्तमे मासी सम्प्राप्ते परमवर्ण पदम व्रजेद यत्र भुङ्क्ते पदत्रम यत सप्तमे मासी पुत्र कही। 7 महिनामा वर्ण पद नाम गरेको नगरमा पुग्दछ त्यो जीवात्मा।
जब आठौँ महिनामा दुःख भन्ने सहरमा पुग्दछ, 9 महिनामा नाना कुरा भन्ने सहरमा पुग्दछ, दशौँमा सुसप्त नाम गरेको नगरीमा, 11औँमा रौद्र नाम गरेको नगरीमा पुग्ने, 11.5 महिनामा वर्षणा नाम गरेको नगरीमा पुग्ने, एक वर्षको दिन हिउँ नै हिउँ भएको बर्फिलो ठाउँमा सीताढ्य नाम गरेको नगरीमा पुग्ने। तत संवत्सर शान्ते प्रत्यासन्ते यमालये बहुवीतिपुरे गत्वा हस्तमात्रं समुदभ्यसर्जे। यसरी गएर एक दिनदेखि 13 दिनसम्मको एउटा जीवात्माले अङ्गुष्ठ मात्रको तेलले भोग गर्ने थियो। अनि एक वर्षको जब पुगिसकेपछि अन्न जल आदि खाएर त्यो जीवात्मा जुन हस्त प्रमाण शरीर थियो बहुवीति भन्ने शहरमा पुगेर छोड्नु पर्दछ। फेरि अङ्गुष्ठ मात्रको अर्को शरीर धारण गर्दछ। यमको नगरीमा जानुपर्ने। जब त्यहाँ पुगिसकेपछि धर्मराजपुरे सन्ति चतुर्द्वाराणि खेचर्यः यत्रायं दक्षिणद्वार मार्गस्ते परिकीर्तिता। राजेन, जसरी ती यमका पार्षदहरूले घसर्दै घसर्दै पापीजनलाई लिएर गएको त्यो दुःख, त्यो यातना, त्यो कष्ट सहँदै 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 लिएर गइसकेपछि त्यो धर्मराजको नगरीमा जब पुगिसकेपछि धर्मराजको नगरीमा पूर्व पश्चिम उत्तर दक्षिण चारवटा ढोका मध्ये शुभ कर्म गर्ने अरू ढोकाबाट प्रवेश गर्छन् भने त्यो पाप नै पाप गर्ने त्यो पापीजनलाई दक्षिण दिशाको ढोकाबाट मार्गबाट लिएर जान्छन्। यसरी प्रवेश गराइसकेपछि त्यहाँ जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै भोग गर्ने हो। यदि राम्रो कर्म गरेको रहेछ भने राम्रो पाउने भयो, अरू ढोकाबाट जाने भयो। यदि नराम्रो काम गरेको रहेछ भने दक्षिण दिशाको ढोकाबाट गएर उसले गरेको कर्म अनुसारको सारा भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम। आफूले गरेको कर्म अवश्य भोग्नु पर्दो रहेछ। राजन, जीवनलाई सदुपयोग र सत्मार्गमा राख्यो, संयम बन्यो, संयम गर, नराम्रो नचाहिँदो काम गर्दै नगर भन्ने विषयलाई, नराम्रो काम गरियो भने नरकको बास हुँदो रहेछ भन्ने विषयलाई लिएर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिले गरुड नाम गरेका महाराजलाई नराम्रो काम गर्नु हुँदो रहेनछ, नरकका बास हुँदो रहेछ भन्ने विषयमा सारा यथार्थ प्रमाण गराउनुभयो।